नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला दार्जिलिङ च्यानलमा जोडिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। र दर्शकवृन्द, आज हामी ब्लुमफिल्ड रेसीहाट समष्टिका सभासद अनि पूर्व जिटिए चेयरम्यान बिनय तामाङसँग हामी यो त्रिपक्ष वार्तालाई लिएर जुन प्रकारको पहाडमा एउटा राजनीतिक गर्मिँदै गइरहेको छ, यसै सन्दर्भमा हामी कुराकानीको लागि यहाँनिर आइसकेका छौँ। र यसै त्रिपक्ष वार्ता के कस्तो प्रकारको यसपालि तयारी, पूर्व तयारी छ, यो पनि हामी आज यो प्रसङ्गहरू जोड्नेछौँ। र यसै कार्यक्रमको निम्ति हामीले पूर्व जिटिए चेयरम्यान बिनय तामाङलाई हामीले आजको यस कार्यक्रममा निम्त्याएका छौँ। यहाँलाई सर्वप्रथम स्वागत छ है दाजु।
नमस्कार नमस्कार।
लामो अन्तराल समयसम्म चाहिँ हाम्रो पहाडले प्रतीक्षा साट्नु परेको थियो यो त्रिपक्ष वार्तालाई लिएर है। र यसपालि चाहिँ भारत सरकार गृह मन्त्रालयबाट यो त्रिपक्ष वार्ताको ढोका खोलिरहेको छ। के लाग्छ दाजु, किनभने तपाईँ पछिल्लो समय है पूर्व जिटिए चेयरम्यान पनि बसिसक्नु भएको, राजनीतिक धेरै तपाईँमाथि अनुभवहरू छ र यसपालिको यो त्रिपक्ष वार्ता चाहिँ कस्तो प्रकारले पूर्व तयारी हुनुपर्थ्यो, यो के लाग्छ दाजु?
सर्वप्रथम त भाइले आफ्नो माध्यमबाट, सञ्जाल माध्यमबाट यो विशेष विषयमा अन्तर्वार्ता लिन मेरो वासस्थानमा आउनुभयो। यसको निम्ति भाइलाई अनि सम्पूर्ण भाइका परिवारलाई, सञ्जाल माध्यमका परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि तपाईँको प्रश्नको उत्तरमा आउनुभन्दा अगाडि हिजो अपराह्न मात्र भारत सरकारको गृह मन्त्रालयबाट एउटा सूचना आयो कि आगामी 2 अप्रेल 2025 को दिन गृह मन्त्रालयमा नर्थ ब्लकमा त्रिपक्षीय वार्ता हुनेछ भने। अनि त्यसको पत्राचार सर्वप्रथम त एउटा हाम्रा सांसद, माननीय सांसदलाई दिएको थियो, अन्यलाई प्राप्त भएको थिएन। तथापि यो त्रिपक्षीय वार्ता भन्ने गरिएको थियो। सर्वप्रथम म भारत सरकार, भारतका माननीय प्रधानमन्त्री श्री नरेन्द्र भाइ मोदी, भारतका माननीय गृहमन्त्री श्रीमान अमित शाहजी अनि विशेष गरेर म दार्जिलिङका माननीय सांसद श्रीमान राजु विष्टज्यूलाई उहाँको अथक प्रयास र यो विषयलाई अलिक गम्भीर लिएर उहाँले काम गरेकोले गर्दाखेरि उहाँहरू सब तिनैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब आउँ यो वार्तामा। र वार्ताको हिजो पत्र आउँदाखेरि जुन आयो, जुन हाम्रो सांसदलाई दिएको पत्र पनि धेरै सञ्जाल माध्यममा देखिन पायो र मेरो विशेष सूत्रबाट दिल्लीबाट जुन खबर मलाई पनि आइएको थियो त्यो खबर मुताबिक मैले पनि आफ्नो आधिकारिक, आफ्नो व्यक्तिगत आधिकारिक बयान मैले जारी गरिसकेको छु। र यो अब वार्ता तपाईँले भन्नुभयो धेरै वर्षको अन्तरालमा हो, 2021 को अक्टोबरमा भए पश्चात त्यो पछाडि वार्तै भएन। अनि अर्को कुरो 2021 को वार्तालाई पनि यो प्रेस इन्फर्मेसन ब्युरो या कुनै प्रकारको मिनट लेखिएको हामीले जानकारीमा आएको छैन। त्यसले गर्दाखेरि जुन प्रकारको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन र त्यसताक हामी जुन 2007 सालदेखि उसो यता 2011सम्म आउँदाखेरि 11पल्ट त्रिपक्ष वार्ता भइएको थियो। त्यो 11पल्ट त्रिपक्ष वार्ताको चाहिँ सम्पूर्ण जानकारी पिआइबीमा थियो, साथसाथै गृह मन्त्रालयले आफ्नो मिनट्समा राखिएको थियो र 2021 को चाहिँ त्यो पाइएन। म आशा साँच्छु अनि म माननीय सांसद महोदय श्रीमान राजु विष्टज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यस पल्टको वार्ता जुन पनि हुन्छ त्यो पिआइबीमा आओस्। अनि साथसाथै यो वार्ताको जुन फलाफल त्यो दिन एकै दिनमा त हुने होइन, वार्ताको यसलाई कन्टिन्युस प्रोसेस हो। के अरे 2007देखि 2011 आउँदाखेरि 11पल्ट भएको, मतलब आधिकारिक चाहिँ, अनि अनाधिकारिक त धेरैपल्ट भयो, आधिकारिक वार्ता 11पल्ट भएको। त्यस्तो प्रकारले एकै वार्तामा सबै कुरो छिनिन्छ भन्ने कुरो आउँदैन। अनि यो विषयमा अब चाहिँ यति लामो ग्याप नहोस्, जस्तो 2000देखि 21 अक्टोबर 2021देखि आज के अरे अप्रेल 2025सम्म त 3-4 वर्षको ग्याप भयो दोस्रो वार्ता हुनुको निम्ति। यस्तो चाहिँ नहोस् अब वार्ता। अब यो अप्रेलमा बोलाइसकेपछि चाहिँ यसको वार्ताको समय छिटो छिटो आओस् ताकि यहाँको मूलभूत समस्याहरूलाई समाधान गर्न सकौँ र मेरो चाहिँ त्यो चाहना हो।
जस्तै अब 21देखि 25सम्मको जुन लामो ग्याप पछि चाहिँ यो दोस्रो वार्ताको ढोका खोलिँदैछ र यहाँनिर हेरौँ भने 2026 नजिक आइरहेको छ, यो कहीँ कतै 2026 को तयारीको लागि मात्र हो कि भन्ने यहाँनिर धेरै यो प्रसङ्गहरू पनि उठिरहेको छ।
होइन, अब भाइहरू पत्रकार हो, भाइले यो प्रश्न गर्नु जायज छ, किनभने सबैलाई शङ्का उपशङ्का गर्ने पर्याप्त मात्रामा एउटा जग्गा स्पेस बनाइदिएको छ विगतका घटनाहरूले गर्दाखेरि। त्यो विगतका घटनाले गर्दाखेरि तपाईँहरू सबैलाई जनमानसमा पनि यही हो। म हिजो बेलुकीदेखि फेसबुकतिर सोसियल मिडियातिर पनि धेरैवटा आइरहेको छ, वाट्सएप ग्रुपतिर पनि म छु, उहाँहरूले पनि अब कमेन्ट गरिरहेको छ, यस्तै कुराहरू छन्, नेगेटिभ पनि छ, पोजिटिभ पनि छ। अब तपाईँहरूलाई हुनु पनि हो, अब 2026मा त पश्चिम बङ्गालको विधानसभाको चुनाव छ, न यसलाई एक्सर्साइज पो गराएको हो भन्ने त्यो आशा मतलब शङ्का उपशङ्का उब्जिएको छ। अब मैले भनिहालेँ, यो त विगतमा धेरैवटा घटनाले गर्दाखेरि यो जग्गा दिएको छ, शङ्का उपशङ्का उब्जिने। जहाँसम्म मलाई लाग्छ कि यो सायद इलेक्ट्रोल एक्सर्साइज चाहिँ नहुनुपर्ने हो जहाँसम्म मलाई। अब चाहिँ मैले हिजो जुन चाहिँ मेरो त कुनै म पार्टीमा पनि छुइनँ, कतै पनि छुइनँ, तथापि एक समय मैले तपाईँहरूकै अन्तर्वार्तामा भनेको थिएँ कि म विशेष गरेर सरकारको दुईवटा असाइनमेन्टमा काम गर्दैछु भनेको थिएँ। यो पनि तपाईँहरूले जोड्नुहोस् है यसमा है। अनि त्यो आधारले नै हिजो मैले विशेष सूत्रबाट नै थाहा पाएको र यसलाई अलिकति केन्द्र सरकारले गम्भीर लिएको छ। अब राज्य सरकार त्रिपक्षीय वार्ता त त्यो भनिन्छ कि यताको स्टेक होल्डर्स सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट हुनुपर्ने हो, तर स्टेट गभर्मेन्टको चिफ सेक्रेटरी होम सेक्रेटरी जान्छ कि जाँदैन त्यसमा फेरि डिपेन्ड छ। किनभने फिलहाल अहिले सुश्री ममता ब्यानर्जी लन्डनको भ्रमणमा छ, इङ्ल्यान्डको भ्रमणमा छ, र जबसम्म सुश्री ममता ब्यानर्जीले उनीहरूलाई जाने आधिकारिक पर्मिसन दिँदैन जबसम्म हुँदैन, त्यसले गर्दाखेरि अहिले त्रिपक्षीय वार्ता त भन्दैछौँ, तर अब बङ्गाल आइदिएन भने त त्रिपक्षीय वार्ता पनि हुँदैन त्यो। त्यसले गर्दाखेरि अब त्यो पनि एउटा प्रश्न चिन्ह बसिरहेको छ। केन्द्र सरकारले निस्वार्थ भावनामा अनेस्टली सिन्सियरली त्रिपक्षीय वार्ता बोलाएकै हो, तर अब बङ्गालले पार्टिसिपेट गर्छ गर्दैन त्यो चाहिँ अब बङ्गालको कुरो हो
के लाग्छ दाजु, यसपालि बङ्गाल सरकार यसमा आफ्नो सहभागिता जनाउँछ जनाउँदैन, के लाग्छ दाजु?
होइन। म त लाग्छ अब पश्चिम बङ्गाल सरकार यदि दार्जिलिङ पहाड तराई र डुवर्समाथि चिन्तित छन् भने अनि उहाँहरूले यो क्षेत्रका आम नागरिकलाई बासिन्दालाई सहानुभूतिपूर्वक हेर्छ भने अवश्य नै उहाँहरूले भाग लिएको हुनुपर्छ। अनि आफ्नो बयान चाहे त्यो बैठकमा उहाँहरूको स्ट्यान्ड के हुन्छ त्यो आफ्नो अलग अलग कुरो हो, तर यो क्षेत्रको शान्तिलाई कायम गर्नको निम्ति यो क्षेत्रको सम्पूर्णता, मैले क्षेत्र भन्नाले दार्जिलिङ पहाड तराई र डुवर्सको कुरा गर्दैछु म, को शान्ति कायम गर्नको निम्ति अनि यो क्षेत्रको दीर्घकालीन मागलाई कस्तो प्रकारको कस्तो रूप दिएर हामीले समाधानको बाटोमा लानुपर्ने यो विषयमा सरकार हो, पश्चिम बङ्गाल सरकार, तृणमूल कङ्ग्रेसलाई त बोलाएको होइन, अनि सरकार हो, सरकारलाई बोलाइसकेपछि सरकारले सरकारलाई बोलाइसकेपछि एउटा सौहार्द रूपमा पनि जानुपर्ने हो, अपमान गर्नु हुँदैन त्यसलाई। हामी एउटा नागरिक भएकोले गर्दाखेरि हामी पश्चिम बङ्गाल सरकारको अधीनमा पनि छौँ अनि भारत सरकारको अधीनमा पनि छौँ, दुवै सरकार हाम्रो लागि सरकारै हो। त्यसले गर्दा एउटा सरकारले बोलाइसकेपछि जानुपर्ने हो। तर अब यसलाई फेरि पश्चिम बङ्गाल सरकारले राजनैतिक तौरमा त्यो जुन सत्तारूढ दलले हेऱ्यो भने चाहिँ अब यसलाई म त्यो त दुःखद कुरा हुन्छ, तर गएको चाहिँ राम्रो लाग्छ। तर अहिलेसम्म अब उहाँहरूबाट आधिकारिक बयान त आएको छैन, अब 2-4 दिनमा यसको खुलासा हुन्छ होला भोलि पर्सिसम्म।
दाजु, 2 तारिकको जुन त्रिपक्ष वार्ता लामो समयसम्म चाहिँ यहाँनिर प्रतीक्षा साँचिसकेपछि त्रिपक्ष वार्ताको ढोका खोलिने तयारी छ। यहाँनिर तर अलिकति शङ्का गर्ने ठाउँहरू कहाँ देखा पऱ्यो भने शङ्कै शङ्काको घेरामा परेको यो त्रिपक्ष वार्ता यो चाहिँ कस्तो भने गएको सालमा चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कालो झन्डा ठाउँ ठाउँमा लाउने कार्यहरू गर्यो, उहाँहरूको एउटा अभियान छेडिने है, र उहाँहरूले आफ्नो झन्डालाई विराम लाएर चाहिँ उहाँहरूले कालो झन्डा पहाडको चौतर्फी नै उहाँहरूले कालो झन्डा लाए र उहाँहरूले एउटा त्यति बेला चाहिँ एउटा बयान दिनुभएको थियो, 5 अप्रेलसम्मको एउटा भारत सरकारलाई एउटा समय म्यादी दिएर तोकेर गरेको थियो। र यो कहीँ कतै चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मान राख्नु मात्रैको लागि यो त्रिपक्ष वार्ताको ढोका खोलेको हो कि भन्ने शङ्का गर्ने ठाउँ, किनभने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चाहिँ एनडिएको घटक दल भएको कारणले गर्दाखेरि कहीँ कतै यो माथि मात्रै काम गरेको हो कि र 2024 को लागि पनि कहीँ कतै यो माथि पनि कसरत हो कि भन्ने यहाँनिर शङ्का गर्ने ठाउँहरू देखिन्छ।
होइन, यस्तो हेर्नुहोस्, अब भारतीय जनता पार्टीको चुनावी गठबन्धन केवल गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग मात्रै होइन, अन्य राजनैतिक दलहरूसँग पनि छन्, चाहे त्यो राजनैतिक दल ठुलो होस् या सानो होस्। र सबैले नै त्यस समय भारतीय जनता पार्टीलाई चुनावमा सहयोग गरिएको कारण चाहिँ हो हाम्रो दीर्घकालीन माग, हाम्रो राजनैतिक समस्याको समाधान हुनुपर्छ, संवैधानिक समस्याको समाधान हुनुपर्छ, यी आदि कुराहरू विविध कुराहरूलाई लिएर नै एउटा गठबन्धनमा गएर भारत सरकारमा अहिले भारतीय जनता पार्टी छ र भारतीय जनता पार्टीलाई सहयोग गर्यो भने यी समस्याहरूको निदान हुन्छ भन्ने हेतुले नै उहाँहरूले सहयोग गरेको आफ्नो पार्टीले। अनि यो बिचमा अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि भाइ मन घिसिङ र उहाँका शीर्ष नेतृत्वहरूले गत वर्ष एउटा प्रतिवाद जनायो, हामी गठबन्धनको त हौँ, तर हामी नै यो पहाडको जवाबदेही हौँ, कारण हामीले तपाईँलाई जिताउँदाखेरि या भारतीय जनता पार्टीलाई समर्थन दिएर पहाडबाट जिताउँदाखेरि तराई र डुवर्सले पनि सहयोग गर्दाखेरि हामीले मुद्दालाई अगाडि राखेर नै तपाईँहरूलाई जिताएको हौँ र मुद्दामा तपाईँहरूले समर्थन थियो र नै जित्नुभयो।
ज्यू ज्यू।
तर अहिले आएर चाहिँ अब अलिक ढिलाइ हुँदाखेरि चाहिँ जमिनमा गएर हामीले जवाब दिनुपर्छ, जवाबदेही हामी हौँ र यसोसले गर्दाखेरि उहाँहरूलाई एउटा आफ्नो पार्टीगत हिसाबले एउटा उहाँले प्रतिवाद गर्नको निम्ति कालो झन्डा पनि देखाइयो। अनि अर्को कुरो 5 अप्रेल उहाँहरूको स्थापना दिवस हो, यो पनि अब आउँदैछ। र अस्ति पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष भाइ मनु घिसिङको एउटा स्टेटमेन्ट आएको थियो कि 5 अप्रेलभित्रमा कुनै प्रकारको निर्णय भएन भने हामी 5 अप्रेलमा स्थापना दिवसमा के मतलब कुनै एउटा निर्णय या स्ट्यान्ड लिन्छौँ भन्ने पनि थियो। बेसक एउटा गठबन्धनको दलले जुन प्रकारले आफ्नो गठबन्धनको दललाई नै जो सरकारमा छन् उनीहरूलाई प्रेसर क्रिएट गर्नको निम्ति यो गर्नु उचितै हो, गर्नुपर्छ, गरेको पनि हुन्। अनि अन्य राजनैतिक दलहरूले पनि यस्ता कार्यक्रम त गरेनन्, तथापि समय समयमा दिल्लीमा गएर भेटघाट गरेका हुन्। र त्यसले गर्दाखेरि सायद त यो हुन त अब भारत सरकारको इच्छा शक्ति पनि हो, भारतीय जनता पार्टीको इच्छा शक्ति पनि हो यो त्रिपक्षीय वार्ता बोलाउनुमा। अनि केवल एकल प्रयासले मात्रै भएको भन्न म मिल्दैन, यो सामूहिक प्रयास थियो। अनि यसमा राजु विष्टज्यूको पनि धेरै ठुलो योगदान छ, भूमिका छ। त्यसले गर्दाखेरि आज केवल वार्ता 2 तारिक अप्रेल, किनभने मैले हिजोदेखि देख्दैछु,
तर होइन, यहाँ शङ्का गर्ने ठाउँ कहाँ देखियो भने 5 तारिक र 2 तारिकको नजिकको उयसमा देखा पर्यो नि त यो।
होइन त्यो त यस्तो हो, अब कोइन्सिडेन्स पनि हुनसक्छ होइन।
तर बारम्बार पहाडलाई मात्रै कोइन्सिडेन्स किन?
होइन होइन, त्यो चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, मैले यसको त अब आधिकारिक बयान त 19 तारिक डिसेम्बर 2024 को दिन जति बेला गृहमन्त्री एसएसबीको फ्ल्याग रेजिङ सेरेमनीमा रानीडङ्गा आउँदा नै त्यस समय राजु विष्टज्यू अनि भारतीय जनता पार्टीका नेतृत्वहरू कल्याण देवानज्यू, एलएम लामाज्यूले भेट्दाखेरि नै राजु विष्टज्यूले सिलगढीबाट निजी होटलबाट भेटिसकेपछि जनवरीमा वार्ता हुन्छ भनेको थिए। तर त्यति बेला जनवरीमा भएन, फरवरीमा पनि भएन। अनि धेरैवटा राजु विष्टजीमाथि, भाजपामाथि या अन्य दलहरूमाथि, गठबन्धन दलमाथि शङ्काको घेरामा गइसकेको थियो। अनि धेरैवटा उहाँलाई चाप सृष्टि पनि आएको थियो, हामीले पनि देख्थ्यौँ। तर अब
होइन, यहाँनिर स्पष्ट चाहिँ अब कहाँ देखा पर्यो भने दार्जिलिङका सांसद राजु विष्टले नै डेडलाइनहरू तय गरिसकेको थियो कि जनवरी नभए फेब्रुअरीभित्रमा चाहिँ यहाँनिर त्रिपक्ष वार्ताको ढोका खोलिने भन्ने। तर त्यो नभएर चाहिँ अब ठिक्कै यो 5 तारिकको जुन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समय म्यादी र त्यो स्थापना दिवसकै जुन मुखैमा आएर चाहिँ 2 तारिक नै हुनु, यो 5 तारिक पछाडि पनि हुन सक्थ्यो र जनवरी फेब्रुअरी भनेको फेरि किन 2 तारिक नै आएर यो ठोकिनु पुग्यो भन्ने?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, अब भारत सरकार एउटा हो, तर भारत सरकारमा चलाउने सत्ताधारी पार्टी भारतीय जनता पार्टी र अन्य गठबन्धनहरू छन्। विशेष गरेर म भारतीय जनता पार्टीको कुरा गर्न चाहन्छु। तर जनवरीदेखि तपाईँले जनवरी फरवरीको बिचको तपाईँले अन्तराल हेर्नुभयो भने दिल्लीको चुनाव अनेक किसिमको आए त्यति बेला आइसकेको थियो। त्यसले गर्दाखेरि अन्य गतिविधि पनि थियो, धेरैवटा अन्तर्राष्ट्रिय घटनाक्रम पनि चलिरहेको छ। त्यसले गर्दाखेरि कतिवटा यस्ता घटनाक्रम, किनभने भारत सरकारकोमा एउटा मात्रै काम त हुँदैन होइन, आफ्नो घरेलु देशभित्रको धेरै समस्याहरू पनि छ, त्यसलाई पनि हेर्नु पर्यो, सरकार चलाउनु पर्यो।
एकदम।
बिचमा विन्टर सेसन थियो, फेरि यो अहिले मार्चमा बजेट सेसन पनि थियो, यो बजेट सेसनमा पनि अब देखाउनुपर्छ। अर्को कुरो छिमेकी राज्यहरूमा चाहे बङ्गलादेश होस्, चाहे नेपाल होस् है, चाहे अहिले पाकिस्तानमा होस्, धेरै राजनैतिक उथलपुथल भएकोले गर्दाखेरि त्यो माथि पनि उहाँहरूको नजर भएकोले गर्दाखेरि हामीले केवल आफ्नो मुद्दाको विषय लिएर यो बैठकलाई मात्रै केन्द्रित नगरेर उहाँहरूको पनि समस्या हुन्छ त्यस्तै प्रकारले, किनभने हाम्रो मुद्दामालाई मात्रै किन चाहिँ भन्ने कुरा आउँदैछ। तर त्यस्तो त बोडोल्यान्डकोहरूलाई बोलाउँदाखेरि पनि समयमा बोलाएको छैन नि। बोडोल्यान्डले चाहिँ अब हाम्रो चाहिँ छिटो मिडियामा जान्छ, तर हामी आफै आफै पनि मिडियामा हालेर कुदाइदिन्छौँ, आधिकारिक बयान त हुँदैन, तर त्यसलाई नै अब हामीले पत्याउँछौँ।
एकदम।
तर तपाईँले नजिकको हेऱ्यो भने, बोडोल्यान्डको हेऱ्यो भने, बोडोहरूकोले हेऱ्यो भने उहाँहरूको पनि विगत वर्ष जुन चाहिँ मिटिङ भएको थियो त्यो मिटिङ त 13 महिना पछाडि भयो भनेको, उहाँलाई वचन दिएको 13 महिना पछाडि, 13 न या 14 महिना पछाडि भएको हो। प्रमोद बोरोजीहरूलाई बोलाएको, अहिले जो चेयरम्यान बिटिआरका छन् उहाँहरूलाई बोलाएको थियो त्यति बेला हो। अनि अस्ति अब अल आसाम स्टुडेन्ट युनियनसँग होइन सम्भव हुन्छ सरकार,
होइन होइन, त्यस्तो त सम्भव होला सायद, तर अब यहाँ चाहिँ मैले चाहिँ जान्न चाहेको जस्तै अब 5 तारिक गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समय तोकिएको र ठिकै 2 तारिक नै हुनु, यसले चाहिँ अब के बताउँछ, के दर्शाउँछ भन्ने
अनि यस्तो हुन्छ नि। अब एउटा कुरा हुन्छ, घरमा कसै स्त्री जातिको नानी जन्मिने डक्टरले डेट दिएको हुन्छ, त्योभन्दा अगाडि नै अर्को सन्तान जन्मिदियो भने या एडप्ट गर्यो भने भन्ने खालको मात्रै हो कि। तर अब हेर्नुहोस्, यसलाई त्यति साह्रो सिरियस नलिउँ, जे भए पनि वार्ता 2 तारिक आएको छ। जो जाने पनि जसलाई पनि अब पत्र आए, दुई चारजनालाई त आएको मैले पाइहालेँ आज बिहान खबर, कतिजनालाई आज आउँछन् होला। त्यसले गर्दाखेरि तपाईँहरू जो पनि स्टेक होल्डर्सहरू यहाँबाट जानुहुँदैछ, सम्पूर्ण भारतको गोर्खा जातिले 2 तारिकको 11 बजीको नर्थ ब्लक गृह मन्त्रालयको बैठकलाई एकदमै चासोको विषय लिएर हेरिरहेका छन्। केन्द्र सरकारको आफ्नो इच्छा शक्तिले जुन बोलाइयो त्यसमा हामी माग्नेहरू, हामी त माग्ने हो भने स्टेक होल्डर्स भनेको माग्नेहरू हो, माग्नेहरू चाहिँ तयारी हुनु आवश्यक छ अनि एकल आवाज हुनु आवश्यक छ, वान भोइस हुनु आवश्यक।
एकदम एकदम। तर यसपालि यहाँका क्षेत्रीय राजनीतिक दलहरूलाई, स्टेक होल्डरहरूलाई जुन भारतका गृह मन्त्रालय पक्षबाट जुन आमन्त्रण आइरहेछ, निमन्त्रण आइरहेछ है, यहाँका क्षेत्रीय राजनीतिक दलहरू कतिको पूर्व तयारी छ छैन, के लाग्छ त्यसो?
अब व्यक्तिगत उहाँहरूको आफ्नो आफ्नो पार्टीको मुद्दा लिएर त तयारीमा होलान्, तर एउटा मञ्चमा त्यही सबैको भनाइ के छ भन्दाखेरि एउटा भारत सरकारले अब म जान्छु दाल माग्दैछु, भाइ गएर रोटी माग्दैछ, अर्को गएर चिउरा माग्दैछ, कसैले सब्जी माग्दैछ गरेर हुँदैन।
तर एउटै मञ्चमा आएर तयारी हुनु जरुरी छ कि छैन, के लाग्छ?
आज तपाईँको 27 तारिक हो है, 2 तारिक आउनु बाँकी छ, 28, 29, 30, 1, 4 दिन छ। आज बेलुकासम्म प्राय प्राय स्टेक होल्डर्सको चिठी आइसक्छ, 12-1 बजीसम्म त आजको दिन दिउँसोको 12-1 बजीसम्म त आइसक्छ नै। हामी अहिले अन्तर्वार्ता जुन लिँदैछौँ त्यो त बिहान भएकोले गर्दाखेरि मैले भन्न चाहेको। र त्यो पछाडि जो जसले पनि चिठी आएको हुन्छ राजु विष्टज्यूको सरसल्लाहमा चाँडोभन्दा चाँडो उहाँहरू एक जग्गामा बसेर यो 2 दिनभित्रमा सभा गर्नु आवश्यक छ, ताकि भोलि गएर त्यहाँनिर आज हेर्नुहोस्, मैले हिजो एउटा खुलासा गरेको थिएँ, विशेष सूत्रबाट दिल्लीबाट मैले खबर पाएको। त्यसमा के छ भन्दाखेरि पश्चिम बङ्गाल सरकारको चिफ सेक्रेटरी, होम सेक्रेटरीलाई बोलाइएको छ होइन।
अच्छा।
त्यस्तै प्रकारले गृह मन्त्रालय, भारत सरकार गृह मन्त्रालयको मुख्य सचिव लगायत अन्य जोइन्ट सेक्रेटरिजहरू पनि बस्दैछ। ट्राइबल डिपार्टमेन्ट केन्द्रीय सरकारको त्यहाँको मुख्य सचिव पनि आएको आउनेवाला छ, त्यो मिटिङमा बोलाइएको छ। अनि अर्को आरजीआईका प्रमुखलाई पनि बोलाइएको छ, अनि स्टेक होल्डर्सलाई बोलाइएको छ, अनि हाम्रो सांसद महोदय सबैलाई बोलाइएको छ। र आज भारत सरकारकोले बोलाएको सभामा हामी माग्नेहरूको चाहिँ भोइस एउटा हुनुपर्छ। भोलि गएर त्यहाँनिर दुईटा सरकार बसिदिएको हुन्छ मिटिङमा, तर हाम्रो माग्नेहरूको चाहिँ त्यहीँनिर नै डिफ्रेन्सेस देख्यो भने, भिन्नता, मत भिन्नता देख्यो भने उहाँहरूलाई काम गर्नु सहज पर्छ र अर्को वार्ताको डेट पाउनु ढिलो हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ तपाईँको मार्फतबाट के सुझाव हो भने उहाँहरूलाई जो जसको पनि पत्राचार आउँछ, जसलाई सायद सांसद महोदयलाई यो सबै कुरोहरू ज्ञान होला, उहाँको सरसल्लाहमा भोलि नै या पर्सि यहाँबाट हिँड्नुभन्दा अगाडि चाहिँ सरसल्लाह गरेर हामीले कुन कुन कुरो मुद्दामा चाहिँ हामीले यो प्रकारले माग गर्नुपर्ने, कस्तो प्रकारको पेपरहरू रेडी भएर दिनुपर्ने हो, सबैको मतलब जेले पार्टीकोमा आफ्नो प्याडमा लेखेर दिने, गोर्खा जनमुक्ति मोर्चाले आफूले दिने होइन, हाम्रो दावा पाखरिन दाजुको आफ्नै पार्टीले दिने, होदेशपाले होइन, सिपिआरएमले आफ्नै एउटा जोइन्ट लेटर जहाँ
तर यहाँका क्षेत्रीय राजनीतिक दलहरू भनेको त यहाँनिर श्रेय उठाउनुको लागि होडबाजी देखा परिरहेछन्।
त्यो त म हिजोदेखि देख्दैछु कि 2 तारिकको मिटिङ बोलाउने जुन बोलाइयो त्यसको क्रेडिट चाहिँ मैले गर्दा हो भन्नेहरू सोसियल मिडियामा थुप्रो देख्दैछु। त्यसलाई इम्पोर्टेन्स नदिउँ, कसले गर्दा आयो कसले गर्दा बोलाइयो त्यो त्यतापट्टि नजाउँ। तर 2 तारिक हामी केमा तयारी छौँ
एकदम एकदम।
त्यो अहिले चिन्ताको विषय हो, अहिले त्यसमा काम गर्नुपर्छ। अनि सम्भवतः म त अब स्टेक होल्डर त होइन, तर म तपाईँको माध्यमबाट यो पनि भन्न चाहन्छु, यदि त्यो बैठक मतलब जानुभन्दा अगाडिको बैठकमा हाम्रा दिग्गज व्यक्तित्वहरू छन्, अस्ति हाम्रो जिएनएलएफ पार्टीबाट पनि मन घिसिङ भाइले केन्द्र सरकारलाई चिठी लेखेको थियो कि डाक्टर महेन्द्र पी लामालाई पनि त्यो वार्तामा बोलाउनुपर्छ भन्ने। अनि महेन्द्र पी लामा जस्ता व्यक्तित्वहरूलाई पनि बेसक उहाँलाई त्यो वार्तामा बोलाएन भने पनि यो जुन चाहिँ हामी तयारीको वार्ता छौँ हाम्रो स्टेक होल्डर्सको, त्यसमा त्यस्ता दिग्गज व्यक्तित्वहरूलाई पनि बोलाओस् र उहाँहरूलाई पनि भनेर चाहिँ चाहे त्यो 5 घन्टा 6 घन्टै होस् न, कुनै एक जग्गामा बसेर बनाएर एउटा कागजपत्र राम्रो बनाइनु सकियो। अनि कहीँ कतै यदि त्यो जानुभन्दा अगाडिको सभामा बिनय तामाङको पनि केही भूमिका रहनुपर्छ त्यो एउटा अनुभवको हैसियतले। साथै मैले अस्ति अघि पनि मैले दोहोऱ्याएँ, दुईवटा असाइनमेन्ट मैले गरेको थिएँ, त्यसको अनुभवको हैसियतले यदि उहाँहरूले हामीलाई पनि निम्तो दिएर यो कुरोमा हामी गऱ्यौँ भने चाहिँ जाँदाखेरि हामी विविध रङ भएर नजाउँ न, एउटै रङ भएर जाउँ न। केन्द्र सरकारले यो चिज दिन्छ कि दिँदैन, यो दिएन भने यो, यो दिएन भने यो, अब मतलब हेर्नुहोस् मेरो गोरुको बाह्रै टक्का त हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूको तयारी के छ, राज्य सरकारको तयारी के छ र हाम्रो तयारी कस्तो हुनुपर्छ होइन, त्यो चाहिँ गऱ्यो भने चाहिँ उत्तम। तर अहिले अब मैले आज बिहान पनि फेसबुकतिर हेर्दै थिएँ, फल्नाले गर्दा आएको, ढिस्काले गर्दा आएको, हामीले पो गर्दा आएको भनेर विशेष दुईवटा दलमा आज म एकदमै अन्तर्द्वन्द्व देखिरहेका छौँ, जो चाहिँ प्रमुख दलहरू हुन्, फेरि दुइटै दल त प्रमुख दलहरू है। र त्यसले गर्दाखेरि तपाईँहरू यो अन्तर्द्वन्द्व, विशेष दुईवटा दलको अन्तर्द्वन्द्वबाट चाहिँ हटिनुहोस् तपाईँहरू, र एक मञ्चमा आएर यी सबै कुरोहरूलाई विषय लिएर भोलि या पर्सिभित्रमा तपाईँहरूले कहीँ जानुभन्दा अगाडि नै सम्पूर्ण कुरोहरू तयारी, कसरी बोल्ने, को बोल्ने, on behalf of alliance party को को चाहिँ बोल्नुपर्ने, अनि बोल्दाखेरि कुन कुन विषयमा बोल्नुपर्ने जिस बनाएर, अनि साथसाथै त्यो दिन भारत सरकारलाई दिनुपर्ने कागजपत्र पनि तयारी गर्ने चाहिँ गऱ्यो भने चाहिँ अति उत्तम। अहिले त अब एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दा र टिकट काट्नुमा मात्रै व्यस्त भएर चाहिँ हुँदैन।
यहाँ त त्रिपक्ष वार्ता आउनु 2 तारिक छ, तर अगाडिबाट नै हिलो छेपाई यहाँनिर चर्किहाल्यो नि।
त्यो अब त्यसले गर्दाखेरि चाहिँ भाइले भनेको सही कुरो हो। त्यसले गर्दा चाहिँ जनमानसमा चाहिँ यसले नकारात्मक सन्देश जान्छ हो।
एकदमै।
हामीले सकारात्मक सन्देश एउटा मौका पाएको छौँ नि त होइन, यो मौका गुमाउनु भएन नि त होइन। अनि त्यसले गर्दाखेरि जसरी हामी पहिला 11वटा वार्तातिर जाँदाखेरि, विभिन्न वार्तामा हामी दिल्ली जाँदाखेरि यो तयारी हुन्थ्यो। म एउटा कुरो सानो उदाहरण दिन्छु। एकपल्ट हाम्रो परियार साहब, एलबी परियार साहब त्यति बेला जीवित हुनुहुन्थ्यो, अब हाम्रो के अरे पी अर्जुन दाजुहरू पनि जीवित हुनुहुन्थ्यो।
त्यति बेला हामी ठुलो टोली गएको थियौँ, डाक्टर हकबहादुर छेत्री, त्रिलोक देवान सर, हाम्रो Rohit sir, Amar Singh Rai sir, P Arjun, LB Pariyar साहब, रोशन गिरीज्यू, म गएको थियौँ। हामीलाई पठाइँदाखेरि गोर्खा भवन सफदरजङमा आज गएर भोलि चाहिँ बिहानदेखि बेलुकासम्म उहाँहरू त आइएएस अफिसरहरू हो नि त होइन, दिग्गज व्यक्तित्वहरू हो नि त। त्यस्तो दिग्गज व्यक्तित्वहरू हामी चाहिँ बिहान चिया खाएर, बेडबाट चिया खाएर नुहाएर चाहिँ एउटा रुममा एलबी परियार सरको रुममा बसेको, दिउँसो लन्चसम्म पनि डिस्कस, त्यहाँदेखि फेरि खाना खाएर एकछिन रेस्ट, फेरि 3 बजीदेखि 7 बजीसम्म डिस्कस गरेर एउटा पेपर राति नै तयार गरेर त्यो 9 जनाको टोली गएको थियौँ। त्यस्तो खालको तयारी चाहिँ हुनुपर्छ। त्यस्तो तयारीमा जाँदाखेरि पनि भारत सरकारले त्यो तयारीलाई त्योभन्दा पनि 10 गुणा तयारी भएर बसेको हुँदो रहेछ।
तर यसपालिको यो त्रिपक्षीय वार्ताको लागि यहाँका स्टेक होल्डरहरू कतिको तयारी छ, के लाग्छ दाजु? तयारी छ कि छैन, के लाग्छ?
अब त्यही त अब पार्टीगत हैसियतले त तयारी हो होला, आफ्नो आफ्नो मुद्दा लिएर त होइन, दुई पन्ने चिठी लिएर त तयारी हो होला, तर सामूहिक
त्यसो भने त दाजु यहाँनिर श्रेय उठाउनुमै मात्रै यहाँनिर
तर अब सामूहिक मेरो भनाइ चाहिँ सामूहिक तयारी चाहिँ भएको छैन। किनभने त्यहाँ वार्ता बोलाउँदैछ त सामूहिक वार्ता बोलाउँदैछ नि त, केवल जिएनएलएफ पार्टीलाई मात्रै बोलाएको भए भिन्दै कुरो थियो, केवल गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई मात्रै बोलाएको भिन्दै कुरो थियो, केवल सिपिआरएमलाई मात्रै बोलाएको भए भिन्दै थियो, केवल गोरानीमोलाई मात्रै बोलाएको भए भिन्दै कुरो थियो।
एकदम एकदम एकदम।
तर आज त स्टेक होल्डर सबैलाई बोलाइसकेपछि त्यो त सामूहिक भयो नि त, समूह भयो नि त, अनि सामूहिक प्रयास या सामूहिक तयारी चाहिँ भएको छैन।
दाजु अब अहिले पहाडमा हेरौँ भने जिटिए व्यवस्था छ है, यहाँनिर अहिले सत्ताधारी दल, यहाँनिर राजनीतिक गोर्खा, यहाँनिर गोर्खा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि छ र उहाँहरूलाई पनि यो स्टेक होल्डरमा उहाँहरूलाई पनि निमन्त्रणा आउनुपर्छ। यो त्रिपक्ष वार्तामा उहाँहरूलाई पनि पत्रचार गरेर यो गोर्खाको समस्या समाधानको पक्षधरमा उहाँहरूलाई पनि निमन्त्रणा आउनुपर्छ, के लाग्छ दाजु यो?
एउटा कुरो चाहिँ हो, त्यसलाई दुई पक्षबाट हेर्न सकिन्छ। जति बेला त्रिपक्ष सम्झौता भएको थियो त्यस समय गोर्खा जनमुक्ति मोर्चासँग भएको, जिटिए त्यति बेला स्थापित भएको थिएन। त्यसले गर्दाखेरि त्यो पछाडि सम्झौताको पछाडि नै उपज हो जिटिए, गोर्खाल्यान्ड टेरिटोरियल। त्यसले गर्दाखेरि म यो चाहन्छु कि जुन स्टेक होल्डर्सहरूलाई बोलाइयो त्यो अति उत्तम हो। तर अहिले फिलहाल 2012देखि 2025 आउँदाखेरि करिबन 12 वर्ष नाघेर 13 वर्ष टेकिँदाखेरि जिटिए अहिले एक्जिस्टिङ छ। अनि जिटिए एक्जिस्टिङ भएकोले गर्दाखेरि अनि त्यहाँ इलेक्टेड मेम्बर पनि छ। र आज राज्य सरकारलाई बोलाइसकेपछि केन्द्र र राज्य सरकारको उपज नै जिटिए भएकोले गर्दाखेरि जिटिएमा बस्ने अहिले इलेक्टेड जिटिएको बडी, इलेक्टेड बडी र आज त्यो बडी जिटिएसँग सन्तुष्ट छ या छैन, अनि जिटिएसँग आज निर्वाचित सदस्यहरू, म पनि सदस्य हो र निर्वाचित भएकोले गर्दा जिटिएसँग पहाडको जिटिए क्षेत्रको आम नागरिक सन्तुष्ट कि छैन, त्यो पनि केन्द्र सरकारले बुझ्नु आवश्यक छ, त्यो पनि राज्य सरकारले बुझ्नु आवश्यक छ। र मलाई लाग्छ कि यदि जिटिएबाट पनि प्रतिनिधि माग्यो भने अति उत्तम हो।
जिटिएलाई पनि प्रतिनिधित्व।
उहाँहरूको स्ट्यान्ड पनि सोध्नुपर्छ, तिमीहरू जिटिए चलाउँछौ या जिटिएमा सन्तुष्ट छौ या त्यहाँका जनता जिटिएमा सन्तुष्ट छन् या छैनन् त्यो भने। अनि म त चाहन्छु एमएलएहरूलाई पनि बोलाओस्, सबैलाई, एमपीलाई पनि बोलाओस्। जसरी अब यो वार्तामा त केवल पहाडकोलाई मात्रै बोलाएको छैन नि त, अरूले भनेको छैन, मैले त हिजो नै भनिसकेँ, तराई र डुवर्सको प्रतिनिधिहरूलाई पनि बोलाउँदैछ। र आज तराई र डुवर्सको प्रतिनिधिहरूले पनि समूहमा आएकोले गर्दा उहाँहरूलाई पनि भेटेर बातचित गर्नु आवश्यक छ। हेर्नुहोस्, आज त मलाई त खुसी लागिरहेको छ कि अरू बेला त्रिपक्षीय वार्ता हुँदा, यस्तो वार्ता हुँदाखेरि तराई र डुवर्सबाट बोलाइँदैन थियो। मतलब पहिला बोलायो विमल गुरुङज्यूको टाइममा, त्यहाँबाट एसएन प्रधानज्यूहरूदेखि लिएर ठुल्ठुला व्यक्तित्वहरू गएको हुन्, तर तल शङ्कर अधिकारीज्यू बितेर जानुभयो, उहाँहरू गएको हो त्यति बेला। तर अब त्यो पछाडि दार्जिलिङ पहाड तराई र डुवर्स त भन्छ, तर पहाडकोहरूलाई मात्रै लगेर जाँदै थियो। तर योपालि अब मलाई लाग्छ यो सायद यो प्रयास भाइ राजु विष्टको हुनसक्छ, उहाँले गर्दा होला सायद योपालिको जुन चाहिँ त्रिपक्षीय वार्तामा तराई र डुवर्सलाई पनि बोलाएकोले गर्दाखेरि, प्रतिनिधिहरूलाई बोलाएकोले गर्दाखेरि यसमा उहाँहरूको पनि सहभागिता छ। त्यसले गर्दाखेरि पिपल्स एसपिरेसन, मान्छेको जनभावना चाहिँ के छ। अब यदि त्यो साँच्चै नै समस्याको समाधानै गर्नु हो भने चाहिँ यहाँको जनताले, पहाड तराई र डुवर्सको जनताले चाहिँ के माग्छ त्यो बुझ्नु पनि आवश्यक छ।
जिटिएलाई पनि यसपालि चाहिँ बोलाउनु चाहिँ
बोलाएको भए धेरै अति उत्तम हो, किनभने इलेक्टेड बडी छ त्यहाँ, नोमिनेटेड भएको भए नबोलाउँदा पनि हुन्थ्यो, तर इलेक्टेड बडी भनेको जे भए पनि जनप्रतिनिधिहरू त्यहाँ छन्, 45 जना छन्, 5 जना नोमिनेट छ, नोमिनेटेडलाई नबोलाउँदा पनि भयो, तर 45 जना मध्येमा कतिजनालाई बोलाएको राम्रो, विशेष गरेर जिटिएको सत्तारूढ दलबाट पनि एक दुईजना प्रतिनिधि जसले उहाँहरूको स्ट्यान्ड राखोस्, उहाँहरूको पनि भनाइ बुझ्नु सक्छ नि त त्यहाँ। जिटिएलाई होइन हामी जिटिए नै चलाउँछौँ भनेपछि उहाँहरूले गोर्खाल्यान्ड चाहिँदैन रहेछ भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि उहाँहरूको पनि तयारी के छ कसो छ, उहाँहरूको भनाइ जिटिए चलाउँदा उहाँलाई सुविस्ता छ या असुविस्ता छ अहिले चलिरहेको छ, त्यो कुरो जानकारी त्यो त्रिपक्षीय वार्तामा बुझ्नु आवश्यक थियो।
दाजु, हिजो मात्र जुन प्रकारले चाहिँ भारत सरकार गृह मन्त्रालयद्वारा दार्जिलिङको सांसदलाई चाहिँ पत्राचार गरेको पत्र चाहिँ सामाजिक सञ्जालमा जब यहाँनिर प्रसारण भइसकेपछि चाहिँ यहाँनिर कहीँ कतै चाहिँ व्यङ्ग्य कस्दै यहाँ धेरै राजनीतिक दलहरू होस् या धेरै यहाँनिर बुद्धिजीवी नागरिकहरूले यो माथि टिका टिप्पणी व्यङ्ग्यहरू पनि गरिरहेको छ नि दाजु, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब यस्तो हेर्नुहोस्, अब चिठीलाई देखाएर पनि रातो रातो मार्किङ गरेर पनि गरिरहेछ होइन। त्यसले गर्दाखेरि हेर्नुहोस्, कतिवटा टेलिग्राफिक लेटर भन्छ, टेलिग्राफिक लेटरमा अशोक स्तम्भहरू हाल्नु सकिँदैन, किनभने त्यो टेलिग्राफिक त तपाईँको त्यो टेलिप्रिन्टरमा गर्छ कतिवटा। जहाँसम्म हिजोको पत्र र 2011मा दिएको पत्र हेर्दाखेरि त्यो टेलिग्राफिक प्रिन्टरबाट टेलिग्राफिक मेसेज हो। त्यसले गर्दा सायद जुन पत्रहरू अब स्टेक होल्डर्सहरूलाई आउँछ, चाहे मेलबाट आउँछ या अरूबाट आउँछ, त्यो पत्रहरूमा चाहिँ सायद अशोक स्तम्भ हुनसक्छ, त्यो पनि छ। तर त्यसले गर्दा पत्रमा नै सबै देखाउनु, किनभने यहाँ त यस्तो बोलेको त्रिपक्षीय वार्ता छैन, इन्डिभिजुअल काटेको छ हेर्नुहोस्, तर भनिएको छ त्रिपक्षीय वार्ता। त्यसले गर्दाखेरि भोलिको दिनमा यो त्रिपक्षीय वार्ता हामीले के अघि नै भाइले भनेको जस्तो शङ्का उपशङ्काको धेरै जग्गाहरू तयारी पहिला नै भएकोले गर्दाखेरि अहिले पनि सबैलाई डाउट भइरहेको छ क्या त। बिजुलीले हानेको कुकुर अरू अगुलो देख्दा पनि तर्सिन्छ भनेको जस्तै हामी तर्सिसकेका छौँ। तर अहिले अब त्यो नकारात्मक सोच नगरौँ। जो जसले पनि सोसियल मिडियामा लेख्दैछन्, सकारात्मक पनि लेख्दैछन्, नकारात्मक पनि लेख्दैछन्, यो दुइटै कुरोलाई जाने राजनैतिक दलका नेतृत्वहरूले जसले पार्टिसिपेट गर्दछ, यो दुइटै नकारात्मक सकारात्मक जुन सोसियल मिडियामा कमेन्टहरू आइरहेको छ, यसलाई पनि तपाईँहरूले स्वीकार गरेर त्यहाँबाट निस्किएको कुरोहरूलाई पनि अगाडि लगेर जानु चाहिँ बुद्धिमत्ता हुन्छ। तर अब नकारात्मक के साह्रो नकारात्मक लेख्यो भनेर लेख्नु चाहिँ भएन। अनि जो जिम्मेवार व्यक्ति छन्, जो जाँदैछन्, उहाँहरूले मात्रै प्रेस विज्ञप्ति दिएको अति उत्तम हुँदैछ। जाने एकजना तर बोल्ने चाहिँ अर्को भइरहेको छ फेरि यहाँनिर हो सबै कुरो। अनि कतिजना त यस्तो पनि छन्, मैले नराम्रो भनेको त होइन, कतिजनाले त अब केन्द्र सरकार त होइन राज्य सरकारको वार्तातिर नबसेकाहरूले पनि कमेन्ट दिँदैछ अब फेरि हो। अनुभवी जसले वार्ता देखिसकेका छन्, वार्ता कस्तो हुन्छ, भित्र गएर के हुन्छ, त्यो वार्ता हुनुभन्दा अगाडि के के उथुल पुथुल भएको हुन्छ, धेरै हुन्छ नि है। हो त्योहरू नदेख्नेहरूले पनि अब कमेन्ट गर्दाखेरि चाहिँ अरूलाई चाहिँ केही असर पर्दैन, मलाई चाहिँ अलिक असर पर्छ। अब फेरि म फेरि फ्ल्याट्टै तिमीले भनेको गलत हो भनेर म लेख्ने व्यक्ति पनि होइन, तर यस्ता कुराले चाहिँ जनमानसमा अलिकति नकारात्मक सन्देश जाँदैछ, त्यो चाहिँ रोक्नुपर्छ। तर जे होस् सकारात्मक नकारात्मक जुन चाहिँ कमेन्ट आउँदैछ त्यसलाई चाहिँ जाने स्टेक होल्डर्सहरूले चाहिँ सही रूपमा स्वीकार गरेर त्यहाँबाट चाहिँ आफूले बनाएर चाहिँ गएको चाहिँ अति उत्तम हुन्छ।
जस्तो गएको सालमा योभन्दा यो वार्ताभन्दा अगाडिको वार्तामा चाहिँ जुन वार्ता भएको थियो त्यो चाहिँ मिनटमा थिएन भन्ने कुरो त्यो आरटिआई रिपोर्टरले यो दर्शाइरहेको। र यसपालि चाहिँ के लाग्छ दाजु, यो मिनटमा सम्भव छ छैन के लाग्छ?
होइन, त्यही त मैले तपाईँको पहिलो प्रश्न भने कि 2007देखि 2011सम्म आउँदाखेरि 11वटा चाहिँ आधिकारिक वार्ता भएको थियो, जसको पिआइबीमा पनि थियो अनि मिनट्स पनि लेखिएको थियो है।
अघिबाट भन्नुभयो।
त एक होइन, त्यो त त्यति बेलाको म उदाहरण दिँदैछु भाइलाई।
तर यसपालि सम्भव छ कि छैन भने?
अनि 11वटा बाहेक त्योभन्दा ज्यादै वार्ता भएको हो, तर कतिवटा चाहिँ रहल चाहिँ त्यो दिएन। र म चाहन्छु कि योपालिको वार्ता जस्तो 2021को अक्टोबरको 2021को पहिलो वार्ता थियो, त्यो वार्ता पिआइबीमा पनि आएन अनि मिनट्समा पनि लेखिएन है, त्यो दुःखद कुरो हो।
आएन।
तर अब योपालिको वार्ता जुन प्रकारले हुँदैछ, अब सबैभन्दा ठुलो भूमिका भारत सरकार र हाम्रो माननीय सांसद राजीव विष्टज्यूको रहन्छ। र उहाँले योपालिको वार्ताको चाहिँ मिनट्समा पनि लेखिया दियोस् भारत सरकारले, अनि साथसाथै वार्ताको हरेक विषय प्रेस इन्फर्मेसन ब्युरोमा जाओस्। सायद त्यो प्रेस इन्फर्मेसन ब्युरोमा गएको कुरोलाई नै सत्यता मानिन्छ। आज म वार्तामा गएँ, बाहिर आएर त म जे पनि भन्नु सक्छु नि, भित्र मैले आलुको कुरा गरेर बाहिर आएर चाहिँ भालुको कुरा गरेँ भनेर भन्नु पनि सक्छ। त्यसले गर्दा पिआइबीमा गएको चाहिँ गभर्मेन्टको हो, त्यो गभर्मेन्टले केमा चर्चा गर्यो अनि भाग लिने ती सहभागिता जसले दिँदैछ त्यहाँनिर उहाँहरूको के थियो मन्तव्य त्यो पनि लेखेको हुन्छ। र त्यो कुरो चाहिँ जनमानसमा सही आयो भने अर्को अब दोस्रो, अब यसलाई दोस्रो वार्ता भनिँदैछ, त्रिपक्षीय वार्ता भनिन्छ, र तेस्रो त्रिपक्षीय वार्ता या चौथोमा जाँदाखेरि त्यसलाई सहज बन्न सकिन्छ, तयारी गर्न सकिन्छ। र आशा साँचो जुन प्रकारको हिजो बेलुकी यो वार्ता विषय लिएर माननीय सांसद राजीव विष्टज्यूको टेलिफोनिक बयान पनि विभिन्न सञ्चार माध्यमबाट सुने, साथसाथै उहाँले एउटा प्रेस विज्ञप्ति पनि जारी गरेको छ। उहाँको जुन प्रकारको कन्फिडेन्स लेभल हाई छ राजीव विष्टज्यूको, त्यसलाई मैले रिड गर्दाखेरि, त्यसलाई मैले स्टडी गर्दाखेरि चाहिँ अवश्य नै योपालि पिआइबी र मिनट्समा लेखिन्छ होला भन्ने मैले आशा साँचेको छु।
दाजु, एउटा यहाँनिर मैले सुरुबाट भनिसकेँ, बारम्बार यो शङ्काको घेराइमा मात्र रहेको यो त्रिपक्षीय वार्ता र यो 2019को चुनावमै जाउँ है। 2019को चुनावमा चाहिँ भारतीय जनता पार्टीले उहाँहरूको सङ्कल्प पत्रमा चाहिँ पिपिएस, मिनिमम वेजेस, यहाँनिर धेरै विषयहरूमाथि उहाँहरूले उल्लेख गरिएको थियो। तर 2024मा आएर भनेको चाहिँ कुनै पनि विषयहरू त्यहाँनिर उल्लेख गरिएन। भनेपछि पिपिएस, स्थायी राजनीतिक समाधान भन्नेपट्टि उहाँहरूको यो कहीँ कतै यहाँनिर अहिले केही महिना अगाडि मात्रै यो दार्जिलिङ सिक्किमलाई लिएर यहाँनिर दुवै पक्षमा यो अलिकति राजनीतिक गर्मियो है। यो दार्जिलिङ सिक्किम एकीकरणको पक्षधरमा यहाँनिर जब यहाँका गोर्खा राष्ट्रिय कङ्ग्रेसको पक्षबाट जुन बयान आइसकेपछि सिक्किमबाट पनि धेरै यो माथि टिका टिप्पणीहरू भयो। दुवै पक्ष अहिलेसम्म पनि यो दुई पक्षमै यो चर्चाको विषय बनिरहेको छ। कहीँ कतै भारत सरकारले स्थायी राजनीतिक समाधान भनिसकेपछि यो दार्जिलिङ सिक्किम विलयको पक्षमा सोचिरहेको हो कि, यदि त्यसो भने चाहिँ के हुन्छ त, के लाग्छ?
होइन, हेर्नुहोस्, अब जहाँसम्म 2 तारिक अप्रेल 2025 को वार्ता छ, त्यसको जो चिठी जुन माननीय सांसदकोमा देखिएको छ त्यसमा त्यो सिक्किम दार्जिलिङ विलयको विषयमा लेखेको छैन, गोर्खाहरूको समस्या भनेर लेखेको छ। अनि गोर्खा जातिको समस्याहरूमाथि नै यो भन्दैछ। त्यसले गर्दाखेरि सायदै मलाई लाग्छ जुन अहिले घडी सिक्किम र दार्जिलिङमा जुन प्रकारको सिक्किम दार्जिलिङ विलयमाथि एउटा
तर भारत सरकारले चतुरताको साथ नै लेख्ने गर्छन्।
होइन, त्यो त अब हेर्नुहोस्, म
जस्तै अब यो 2019मा पनि त गोर्खा जातिको लागि पिपिएस भनेर लेखिएको थियो नि, यहाँनिर खोलेर गोर्खा जातिको एउटा मुद्दामाथि त लेखिएन।
होइन एउटा कुरो म तपाईँलाई एउटा कुरो चाहिँ म भन्न चाहन्छु, एब्रिभिएसनमा है, म फुल भन्न चाहन्छु। एब्रिभिएसन दियो भने तपाईँहरूले पनि खोज्नु थाल्छ क्या, के हो के हो के हो के हो यो के हो भनेको, बिनय तामाङले के भनेको, यो चाहिँ होमवर्क दिनुपर्छ सजिलो भनेर। किन अहिले त हाम्रोहरूलाई स्पुन फिडिङ भएको छ क्या, सबै रेडी गरेर दिएपछि मुखमा पनि हालिदिनुपर्छ। त्यसले गर्दा म तपाईँलाई जहाँसम्म लाग्छ म भारत सरकारको प्रतिनिधि होइन, त्यसले गर्दाखेरि तपाईँले गरेको प्रश्नमा मैले उत्तर दिनु उचित पनि होइन। उहाँहरूको तयारी केमा छ त्यो म भन्न सक्दिनँ अब। तर जहाँसम्म यो वार्ता जुन चाहिँ चिठीको वार्तामा चिठी आएको छ वार्ताको विषयमा सायदै दुईवटा विषयमा अवश्य नै हुन्छ होला। एउटा जनजातिको मुद्दामा, किनभने ट्राइबल डिपार्टमेन्टलाई बोलाइएको छ, आरजिआईलाई पनि बोलाइएको छ, त्यसले त्यो सङ्केत दिइरहेको छ।
ट्राइबल
अर्को चाहिँ छ, मैले एब्रिभिएसनमा भन्छु भने एब्रिभिएसनमै त्यसको फुल फर्म अर्कै हुन्छ सायद, आइबिजी आइबिबी बिनय भनेको जस्तो आइबिजी प्याटर्नमा केही सोचेको चाहिँ हुनसक्छ सरकारले। अब आइबिजीको फुल फर्म के हो तपाईँले पनि बुझ्नुहोस्, जसले हेर्छ त्यसलाई पनि हेर्नुहोस्। म सर्टकटमा भनेको मैले स्पुन फिडिङ तपाईँलाई मैले आइबिजी के रहेछ बिनय तामाङले भनेको डल्लै भन्यो भने तपाईँले त्यहाँदेखि त खोज्दैन नि, यो चासोको विषय बस्दैन नि, म चासोको विषय बनाइदिएको। अब मलाई जहाँसम्म लाग्छ 2 तारिकको वार्ता आइबिजी र ट्राइबल स्टाटसमाथि नै सायद केन्द्रित रहन्छ कि भन्ने मेरो एउटा आशंका, एउटा मैले मेरो के भने मानस अब एउटा चेतनाको एउटा मैले उयो हो, अभिव्यक्ति हो। किनभने जुन चिठी देखिए, जुन प्रकारको अहिले भुटान अरे बङ्गलादेश, नेपाल र हाम्रो यो नर्थ बेङ्गलको स्थितिलाई हेरेर जुन प्रकारको एउटा परिस्थिति जन्मिँदैछ, त्यो परिस्थितिमाथि भारत सरकारले निर्णय लिने समय आइरहेको छ। अनि निर्णय कसरी लिने त? अब निर्णय लिँदाखेरि सीमावर्ती क्षेत्र हो, यो क्षेत्रलाई हामीले स्ट्राटेजिक जोन भनेर उहाँले भन्छ, चिकन नेक पनि भन्छ, अनेक किसिम भनिरहेछ, हो पनि हो। अनि अहिले अन्तर्राष्ट्रिय छिमेकी राज्यहरूको या छिमेकी देशहरूको अन्तर्राष्ट्रिय जुन उथलपुथल छ, काहीँ न काहीँ त्यसले असर पनि परिरहेको छ नर्थ बेङ्गललाई, चाहे पहाडलाई होस्, चाहे सिक्किमलाई होस्, चाहे के अरे डुवर्सलाई होस्, जे होस्। र यो स्थितिमा यहाँको खुफिया विभाग इन्टेलिजेन्सले, रले या कसैले पनि ती भारत सरकारको खुफिया विभागहरूले जुन प्रकारको रिपोर्टहरूमाथि लगेको आधारमा सायद मलाई लाग्छ कि आइबिजी प्याटर्नमा केही हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यो आइबिजी भन्ने त अब नयाँ शब्द मैले प्रयोग गरेँ, यो चाहिँ मैले कुनै दिन त्यसको फुल फर्म पनि बताउँला, यसलाई विस्तृत जानकारी पनि दिन राखौँ होला। र 2 तारिक अगाडि म राख्न सक्दैन, भरे भरे मैले सोचेको त्यो आइबिजी भन्दा अर्कै भइदियो भने फेरि म नै जोकर हुन्छु। तर मलाई चाहिँ लागेको हिजोको चिठी वार्ताको बोलाइ अहिलेको विभिन्न परिस्थितिमाथि मैले स्टडी गर्दा चाहिँ यो हुनसक्छ।
दाजु, यो यसपालि सम्भवतः यो 11 जनजाति सिक्किमबाट चाहिँ 12 जनजातिको त्यो माथि पनि काम भइरहेको र यो त्रिपक्षीय वार्तामा मानिलिउँ न 11 जनजातिमाथि के यो सम्भव छ त भन्ने नि, किनभने
होइन, अब हेर्नुहोस्, यो त्रिपक्षीय वार्तामा त सिक्किमलाई त बोलाएको छैन नि त, होइन? अनि सिक्किमबाट मात्रै माग गरिएको नि त 12वटा जात हुनुपर्छ भनेर माझी जातलाई जोडिएको छ, होइन? तर अब यहाँनिर चाहिँ यहाँको स्टेक होल्डर्सहरूले चाहिँ 12वटा जात भनेर त भनेको छैन नि त, 11 जातमै छ नि,
11 जनजाति पनि, तर 11 जनजाति पनि सम्भव छ कि त?
होइन? त्यही त, अब सम्भव छ नभएको भए त आरजिआईलाई बोलाउने थिएन होला, आरजिआईका प्रमुखलाई बोलाउने थिएन होला, भारत सरकारको ट्राइबल डिपार्टमेन्टको प्रमुख व्यक्तित्वहरूलाई बोलाउने थिएन होला। त्यो दिन सभामा बोलाइएको छ नि त, होइन? हुन त तपाईँले पत्र पाउनु भएको छैन, तर मेरो विशेष सूत्रबाट मैले जति भन्दैछु आज तपाईँलाई मैले त आधिकारिक बयान दिएको नि त, भोलि 2 तारिक त देख्नुहुन्छ नि त को को उपस्थित छन् भनेर। करिबन 11जना त्यस्ता अग्रज आइएएस सेक्रेटरिजहरू त्यहाँ बसिरहेको छ विभिन्न मन्त्रालयको, अनि इन्क्लुडिङ 2जना चाहिँ यहाँबाट पश्चिम बङ्गालबाट छ, होइन, चिफ सेक्रेटरी र होम सेक्रेटरी। भनेपछि 9वटा त माथिकैहरू छ भारत सरकारकै। त्यसले गर्दा विभिन्न मन्त्रालयबाट गर्दाखेरि आज यदि जनजातिको मुद्दा माथि त्यो बैठक नहुने भए आरजिआईलाई किन बोलाउनु, ट्राइबल डिपार्टमेन्टका प्रमुखहरूलाई किन बोलाउनु? त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ सायद 11वटा जातको निम्ति यो कुरोलाई अगाडि बढाउनको निम्ति पनि हुनसक्छ। र मैले भन्दैछु कि सायद दुइटै शब्दलाई चाहिँ केन्द्रित गर्दै होला, एउटा चाहिँ जनजाति मुद्दालाई अनि अर्को चाहिँ आइबिजी प्याटर्नमा केही यो क्षेत्रलाई के गर्ने चाहिँ मलाई लाग्दछ भन्ने मैले तपाईँलाई भने। र मलाई आशा चाहन्छु सायद उहाँहरूले त्यो 11वटा जाति या भोलिको दिनमा सिक्किमलाई पनि बोलाएर 12वटा जाति सिक्किमसँग अलग्गै बस्ला उहाँहरूको बैठक, त्यसले गर्दा गर्नु सक्छ त्यो।
र दर्शकवृन्द, हामीले आगामी हुन गएको 2 तारिकको त्रिपक्षीय वार्ता अहिले सामाजिक सञ्जाल चौतर्फी नै यो चर्चाको विषय बनिरहेको छ र यसैलाई लिएर हामीले आज पूर्व जिटिए चेयरम्यान र अहिले ब्लुमफिल्ड रेसीहाट समष्टिका सभासद बिनय तामाङसँग हामीले यो विषयमा अलिकति चर्चा गरेका थियौँ र यस्तै कार्यक्रम हेर्नको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र फलो गर्नुभएको छ भने सब्सक्राइब, लाइक, फलो गरेर जोडिनुहोला। यस्तै ताजा अपडेटहरू लगातार यहाँहरू समक्ष हामी पुर्याउने सदैव प्रयास गरिरहेछौँ र आजको यस कार्यक्रम सँगसँगै हामी अन्य राजनीतिक दलहरूसँग पनि यो 2 तारिकको जुन त्रिपक्षीय वार्ता सन्दर्भमा हामी कुराकानी गर्नेछौँ र यहाँले है आफ्नो व्यस्तता समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, धेरै मलाई खुसी लाग्यो कि अहिलेको अब अहिले के कुनै कहाँनिर वाल भत्काउने, कुनै के के त्यो सानो सानो कुरोमा सबै अल्झिरहेको छ। तर अब हिजो बेलुकादेखि एउटा ठुलो विषय अगाडि आएको छ।
ज्यू।
हामी सबै यो ठुलो विषयमा ज्यादा चिन्ता गरौँ। घरभित्र कहाँ मैला छ, कहाँ थुप्रेको त्यो नहेरौँ, घरै भत्क्यो भने के गर्ने? र अब घर बनाउने, भत्केको घरलाई बनाउने एउटा समय एउटा निर्माण हुँदैछ, एउटा त्यो माहौल सृष्टि भारत सरकारले गरिदिँदैछ। र हामी यो भित्रको कुरोहरूमा चाहिँ नअल्मोल्यौँ, जुनै पनि जनप्रतिनिधि छ यहाँको जो अहिले धेरैजना जो थिङ्कर्सहरू छन् उहाँहरूले पनि मिडियामा बोल्दैछन् र हाम्रो अलिकति स्ट्याटस बढाउनुपर्छ, स्ट्यान्डर्ड बढाउनुपर्छ, सोचाइको स्ट्यान्डर्ड बढाउनुपर्छ, बोल्नेको स्ट्यान्डर्ड बढाउनुपर्छ, राजनैतिक एउटा संस्कारको स्तर बढाउनुपर्छ। म त यही भन्न चाहन्छु। र आजदेखि उता, हिजो बेलुकादेखि उता चाहिँ सञ्जाल माध्यमका तपाईँहरू जस्ता अन्य पत्रकारहरूले पनि त्यो सानो सानो कुरोहरूमा चाहिँ ज्यादा ध्यान नदिएर 2 तारिकमाथि चाहिँ केन्द्रित गरेर चाहिँ सायद हामीले सबैले नै यो विषयमा बोलेर अलिकति चाप सृष्टि गर्यो भने अझै त्यो, किनभने आज हिजो बेलुकीदेखिको सब जब लेटर चिठी छोडिसकेपछि उहाँले आधिकारिक बयान दिइसकेपछि इन्टेलिजेन्स ब्युरोले यहाँबाट रिपोर्ट लाँदैछ नि त, अब के छ चाहिँ यहाँको। त्यसले गर्दा चाहिँ यहाँ यस्तो खालको जमिनमा यस्तो तातिनुपर्छ, जुन तातिनु भने आन्दोलन गर्नुपर्छ भन्ने होइन, तर तपाईँ हामी सबै चाहे जो भाग लिनेहरू जो पार्टिसिपेट गर्छ उहाँहरू स्टेक होल्डरले पनि अनि नलिने हामी जतिजना पनि छौँ, जो जसले पनि यहाँ मिडियातिर बोल्छन्, तपाईँहरूले पनि एउटा यस्तो खालको माहौल सृष्टि गरिदिनुहोस् आफ्नो बयान आफ्नो वक्तव्यले, ताकि त्यो बयान वक्तव्यले 2 तारिक अप्रेलमा हुन गइरहेको सब वार्तालाई चाहिँ एउटा अझ ज्यादा त सहयोग पाओस् होइन। म त्यो भन्ने चाहिँ म हो। तर जे होस् तपाईँ प्रथम व्यक्ति हो कि मेरो घरमा आएर यो विषयमा तपाईँले मेरो आफ्नो अभिव्यक्ति गर्नुभयो र म तपाईँको प्रश्नबाट मैले भन्ने मौका पनि पाएँ कतिवटा कुरो, र यो कुरो तपाईँहरूको अगाडि राखेँ र तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु अनि तपाईँको सञ्जाल माध्यमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र आजको कार्यक्रमबाट म अरुण सुब्बालाई पनि बिदा दिनुहोस्। नमस्कार।